एक वर्षभित्रमा चाहिँ 1.19 क्रोर्स जीएमसीले पब्लिक मनी वेस्ट गरेको छ। अनि यो मनी चाहिँ जुन प्राइभेट कन्ट्र्याक्टरले युटिलाइज गर्नुपर्ने, खर्च गर्नुपर्ने, प्राइभेट कन्ट्र्याक्टरको बिहाफमा चाहिँ जीएमसीले खर्च गरेको छ। नमस्कार। तपाईँ जतिजना पनि जीएमसीको निवासी हुनुहुन्छ, गान्तोक म्युनिसिपालिटी कर्पोरेसनको अन्डरमा आउनुहुन्छ या गान्तोकमा बस्नुहुन्छ, आज म तपाईँहरूलाई अपिल गर्दै, तपाईँहरूलाई सम्बोधन गर्दै जीएमसी रिलेटेड केही कुरा राख्न चाहन्छु। अनि जति पनि म आज कुरा राख्दैछु, यो कुनै एलिगेसनको कुरा होइन, यो कुनै प्रोपाग्यान्डाको कुरा होइन, तर यो जति पनि म कुरा राख्दैछु, यो सबै क्याग रिपोर्टमा पब्लिस भइसकेको कुरा, क्याग रिपोर्टले अब्जर्भ गरेको कुराहरू चाहिँ म तपाईँहरूको समक्षमा राख्दैछु। अनि मलाई लाग्यो कि यो कुराहरू गान्तोकको निवासीहरूले जान्नुपर्छ, किनभने यो कुरा चाहिँ गान्तोकको गार्बेज कलेक्सनको विषय छ। क्याग रिपोर्टमा अब्जर्भ गरेको छ कि जुन 2022 र 2023को जुन फाइनेन्सियल इयर छ, त्यो वर्षमा चाहिँ ग्रोस फाइनेन्सियल मिसम्यानेजमेन्ट अनि प्राइभेट कन्ट्र्याक्टरहरूलाई अनड्यु बेनिफिट दिने काम जीएमसीले गरेको छ भनेर चाहिँ क्याग रिपोर्टले अब्जर्भ गरेको छ। अनि यसमा के लेखेको छ, यो रिपोर्टमा के लेखेको छ भने चाहिँ यो वर्ष जुन फाइनेन्सियल इयर छ 2022 टु 2023, त्यो वर्षमा चाहिँ जति पनि गार्बेज कलेक्सनको काम छ, त्यो चाहिँ ओपन टेन्डर गरेर 18वटा प्राइभेट कन्ट्र्याक्टरहरूलाई यो कन्ट्र्याक्ट अवार्ड गरेको रहेछ। अनि यो कन्ट्र्याक्ट अनुसार चाहिँ जति पनि गार्बेज ट्रकको फ्युलको कस्ट हुन्छ, जति पनि रिपेयर र मेन्टेनेन्सको कस्ट छ, यो सबै कुराहरू चाहिँ प्राइभेट कन्ट्र्याक्टरहरूले नै बेयर गर्नुपर्ने, उहाँहरूले नै यसको लागि चाहिँ फन्ड्स प्रोभाइड गर्नुपर्ने, उहाँहरूले नै खर्च गर्नुपर्ने भनेर चाहिँ यो कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन्समा लेखिएको कुरा रहेछ। अनि त्यसकै साथसाथ जीएमसीले चाहिँ सफाई कर्मचारी प्रोभाइड गर्ने अनि ड्राइभर प्रोभाइड गर्ने भनेर चाहिँ त्यो कुरा लेखेको रहेछ। तर यो टर्म्स एन्ड कन्डिसन्सलाई भाइलेट गरेर प्राइभेट कन्ट्र्याक्टरहरूले यो कस्ट बेयर नगरेर चाहिँ जीएमसीले आफ्नो पब्लिक एक्सचेकरबाट चाहिँ यो पब्लिकको मनीबाट चाहिँ यो फन्ड्स युटिलाइज गरेको छ, यो पैसा खर्च गरेको छ। अनि टोटल चाहिँ कति आएको छ भने चाहिँ एक वर्षभित्रमा चाहिँ 1.19 क्रोर्स जीएमसीले पब्लिक मनी वेस्ट गरेको छ। अनि यो मनी चाहिँ जुन प्राइभेट कन्ट्र्याक्टरले युटिलाइज गर्नुपर्ने, खर्च गर्नुपर्ने, प्राइभेट कन्ट्र्याक्टरको बिहाफमा चाहिँ जीएमसीले खर्च गरेको छ। अनि यस्तो प्रकारले चाहिँ गान्तोक निवासीहरू, तपाईँहरूको जति जीएमसीले तपाईँहरूको माथि खर्च गर्नुपर्ने, तपाईँहरूको लागि, पब्लिकको लागि खर्च गर्नुपर्ने जुन फन्ड छ, आफ्नो रेभेन्यू कलेक्सनबाट जति जेनेरेट भएको फन्ड्सबाट चाहिँ 1.19 क्रोर्स चाहिँ यसरी प्राइभेट कम्पनीको, प्राइभेट कन्ट्र्याक्टरको बिहाफमा चाहिँ यसरी खर्च गरेको छ। अनि यसको ब्रेकडाउन दिनु पर्दाखेरि चाहिँ 82.78 lakhs फ्युलमा खर्च गरेको छ अनि 36.61 lakhs repair अनि मेन्टेनेन्समा जीएमसीले, प्राइभेट कम्पनीले गर्नुपर्ने, प्राइभेट कन्ट्र्याक्टरले गर्नुपर्ने खर्च चाहिँ जीएमसीले गरेको छ। अनि यो एक वर्षको खर्च मात्रै हो। 5 वर्षभित्रमा यो 1.119 क्रोर्स चाहिँ 5 क्रोर्स होला, 6 क्रोर्स होला, तर जति पनि खर्च भएको छ, यो चाहिँ जीएमसीले पब्लिक मनी वेस्ट गरेको छ, आफ्नो रेभेन्यू लुज गरेको छ। अनि यस्तो काम भएको छ। अनि त्यो कन्ट्र्याक्टको जुन टर्म्स एन्ड कन्डिसन्स छ, त्यसमा यस्तो पनि लेखेको छ कि जति पनि कन्ट्र्याक्टरहरूले डिफल्ट गर्यो भने चाहिँ त्यो कन्ट्र्याक्ट इमिडिएटली टर्मिनेट हुने, अनि जति सिक्योरिटी डिपोजिट छ त्यो पनि फर्फिट हुनुपर्ने भनेर चाहिँ यो पनि टर्म्स एन्ड कन्डिसन्समा छ। तर यस्तो भए तापनि, प्राइभेट कन्ट्र्याक्टरले फ्युल र मेन्टेनेन्स कस्ट पे नगरे तापनि जीएमसीले चाहिँ कन्ट्र्याक्ट क्यान्सल पनि गरेन अनि सिक्योरिटी डिपोजिट फर्फिट पनि गरेन, उहाँहरूले पेनल्टी पनि गरेन, अनि जति त्यो रेभेन्यू लस भएको थियो त्यो पनि रिकभरी गर्ने काम पनि गरेको छैन। अनि अडिटले के पनि नोट गरेको छ भने चाहिँ जति पनि त्यो मेजर र माइनर रिपेयरको जति पनि कस्टको रेकर्ड हुनुपर्ने, त्यो पनि रेकर्ड किपिङ राम्रो गरेको छैन भनेर पनि क्याग रिपोर्टले यो नोट गरेको छ। अनि यस्तै प्रकारले क्यागले, अडिटले चाहिँ जीएमसीलाई सोद्धाखेरि किन यसरी खर्च गर्यो, आफ्नो एक्सचेकरबाट किन चाहिँ पब्लिक मनीबाट किन प्राइभेट कम्पनीको बिहाफमा यसरी फन्डिङ खर्च गर्यो भन्दाखेरि चाहिँ जीएमसीले चाहिँ के भनेको रहेछ, के क्ल्यारिफिकेसन दिएको छ भने चाहिँ प्राइभेट कन्ट्र्याक्टरहरूको अपरेसनल कस्ट एकदमै हाई भएकोले गर्दाखेरि चाहिँ हामीले यसरी पैसा खर्च गर्यौँ भन्दाखेरि यो पनि अडिटले चाहिँ एकदमै आउटराइट रिजेक्ट गरेको छ। अनि यस्तो प्रकारले चाहिँ पब्लिक एक्सपेन्समा प्राइभेट कन्ट्र्याक्टरहरूलाई बेनिफिट हुने काम जीएमसीले गरेको छ। अनि यो एउटा इन्सिडेन्ट मात्रै होइन, एसकेएम सरकार आएकोदेखि नै जहिले पनि सिक्किमको जनताको एक्सपेन्समा चाहिँ प्राइभेट कम्पनीजहरूले धनी बनाउने, प्राइभेट कम्पनीजहरूलाई बेनिफिट हुने बेनिफिट गराउने काम एसकेएम सरकारले गरेको छ। अनि यस्तै प्रकारले जीएमसीमा पनि यस्तो एउटा क्रुसियल इस्यु क्यागले नोट गरेको छ। अनि तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, फेरि पनि अस्ति भर्खरै यसरी नै टेन्डर फ्लोट भएको थियो गार्बेज कलेक्सनको लागि। अनि त्यो गार्बेज कलेक्सनको टेन्डर चाहिँ लोएस्ट बिडरले नपाएर चाहिँ एउटा जीएनएस बिल्डर भन्ने एउटा कम्पनीलाई दिएको छ। अनि आइरोनिकली कुरा के छ भने चाहिँ त्यो लोएस्ट बिडर पनि एउटा एसकेएमको फाउन्डर युथै थिएछ, तर उहाँले पाएन रहेछ। अनि यस्तै प्रकारले हामीले धेरै सुन्नु पनि पाउँदैछौँ कि एसकेएमको जति पनि युथहरू उहाँहरूले सकाएको जुन पार्टी छ, अहिले जुन सकाएको सरकार छ, उहाँहरूले नै आफ्नै पार्टीमा, आफ्नै सरकारमा उहाँहरूलाई नै बेइज्जती, उहाँहरूलाई नै एउटा इन्जस्टिस भएको हामीले कुरा सुनिरहेको छौँ। अनि यस्तै इक्जाम्पल चाहिँ यो जुन टेन्डर भएको थियो, यसमा पनि यस्तै कुरा आएको छ। जुन लोएस्ट बिडर एउटा एसकेएमको युथ थियो, उहाँले नपाएर चाहिँ एउटा अर्को कम्पनीलाई यो गार्बेज कलेक्सनको काम पनि अवार्ड गरेको छ। तर क्रुसियल कुरा चाहिँ के छ भने चाहिँ तपाईँहरू जति पनि गान्तोकको निवासीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो पकेटबाट एभ्री मन्थ जुन गार्बेज कलेक्सनको लागि तपाईँहरूले फिस तिरिरहनु भएको छ, एउटा आफ्नै मन्थली एउटा खर्च गरिरहनु भएको छ, त्यो रेभेन्यूबाट चाहिँ एभ्री इयर यसरी नै 2000 एटलिस्ट 22 र 23को एउटा क्लियर क्याग रिपोर्टले नोट गरेको छ कि तपाईँहरूको पैसाबाट उठेको रेभेन्यूबाट चाहिँ यसरी प्राइभेट कन्ट्र्याक्टरलाई 1.19 क्रोर्स दिएको छ। अनि यो 5 इयर्सभित्रमा त झन् कति होला, तपाईँहरूलाई यो कुरा जानकारी हुनुपर्छ भनेर चाहिँ मलाई लागेको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा राख्दैछु। एसडिएफ पार्टीको तर्फबाट म तपाईँहरूलाई कुरा राख्दैछु, किनभने सिक्किमको जनतालाई धेरै अन्याय भएको छ। तपाईँहरूको एक्सपेन्समा यसरी प्राइभेट कम्पनीजलाई बेनिफिट हुने काम एसकेएम सरकारले गरि नै रहेको छ। अनि तपाईँहरूले चाहिँ यो कुरा चाहिँ किन चाहिँ 1.19 क्रोर्स एटलिस्ट यो वर्षमा जुन क्लियरली क्यागले नोट गरेको छ, किन चाहिँ यो चाहिँ जीएमसीले खर्च गर्यो भनेर तपाईँहरूले चाहिँ तपाईँहरूको म्युनिसिपालिटी कर्पोरेसनलाई क्वेसन गर्नुपर्छ। तपाईँहरूको यो हक अधिकारको कुरा हो, तपाईँहरूले आफ्नो काउन्सिलर्सलाई यो कुरा राख्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई यो जानकारी दिएँ। अनि म आशा गर्छु कि तपाईँहरूलाई अपिल गर्छु कि तपाईँहरूले यो कुरा तपाईँहरूको कर्पोरेसनलाई राख्नुपर्छ, तपाईँहरूको काउन्सिलरहरूलाई राख्नुहोस्, किनभने त्यो तपाईँहरूकै बेनिफिटको कुरा हो, तपाईँहरूकै पब्लिक मनी खर्च हुँदैछ, यसरी मिसयुज हुँदैछ भनेर म तपाईँहरूलाई यो कुरा राख्दै, तपाईँहरूलाई यो जानकारी दिँदै मेरो छोटो भिडियो म तपाईँहरूलाई यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।